नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ आजको नयाँ पाठ नयाँ क्लासमा। आजको क्लासमा हामीले सिक्नेछौँ जब इन्टरभ्यू। देश तथा विदेशमा जुनसुकै ठाउँमा तपाईले जबको लागि इन्टरभ्यू दिँदै हुनुहुन्छ र त्यहाँनिर सोधिने प्रश्न उत्तरहरू कस्तो हुन्छ भनेर तपाईँ कन्फ्युजनमा हुनुहुन्छ भने आज तपाईको कन्फ्युजन क्लियर हुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् र तपाईले पनि अभ्यास गर्नुहोस्। सुरु गरौँ आजको क्लास। Let's begin. मानौ तपाईँ इन्टरभ्यू दिनको लागि जानुभएको छ। इन्टरभ्यू कक्षामा जानुभन्दा अगाडि तपाईले बाहिरबाट सोध्नुहुन्छ, के म भित्र आउन सक्छु सर? के म भित्र आउन सक्छु सर भनेर तपाईले अङ्ग्रेजीमा सोध्नु पर्दा may I come in sir? May I भनेको के म सक्छु, कम इन भनेको भित्र आउन, सर भनेको इन्टरभ्यू लिने मान्छे। के म भित्र आउन सक्छु sir? May I come in sir? Gents हुनुहुन्छ भने सर भन्ने, लेडिज हुनुहुन्छ भने म्याडम भन्ने। के म भित्र आउन सक्छु sir? May I come in sir? कृपया भित्र आउनुहोस्। अब तपाईलाई भित्र आउने अनुमति दिनुहुन्छ सरले। कृपया भित्र आउनुहोस् भन्नुपर्दा अङ्ग्रेजीमा प्लिज कम इन। प्लिज भनेको कृपया, कम इन भनेको भित्र आउनुहोस्। Please come in. कृपया भित्र आउनुहोस्। Please come in. अब तपाईले भित्र गइसकेपछि भन्नुपर्ने हुन्छ सुप्रभात सर। सुप्रभात सर भन्नुपर्दा तपाईले अङ्ग्रेजीमा सजिलैसँग गुड मर्निङ सर। बिहानको समय छ भने गुड मर्निङ भन्ने, दिउँसोको समय छ भने गुड आफ्टरनुन भन्ने, साँझको समय छ भने गुड इभिनिङ भन्ने। बिहानको समयको लागि गुड मर्निङ सर, सुप्रभात सर, गुड मर्निङ सर। अब तपाईलाई सरले के भन्नुहुन्छ त नेपालीमा? सुप्रभात, कृपया बस्नुहोस्। तपाईले मलाई सुप्रभात भन्नुभयो, तपाईलाई पनि सुप्रभात, कृपया बस्नुहोस् भन्न खोजेको। त्यसैले सुप्रभात, कृपया बस्नुहोस् भन्नुपर्दा अङ्ग्रेजीमा good morning, please sit down. Good morning, please sit down. सुप्रभात, कृपया बस्नुहोस्। Good morning, please sit down. अब तपाईले धेरै धन्यवाद भन्दै बस्नुहुन्छ। सरले तपाईलाई बस्नुहोस् भन्नुभयो, तपाईले धेरै धन्यवाद भन्दै बस्नुहुन्छ। अङ्ग्रेजीमा कसरी भन्नुहुन्छ त? Thank you very much. Thank you very much. धेरै धन्यवाद। Thank you very much. अब तपाईसँग सरले तपाईको नाम सोध्नुहुन्छ। तपाईको नाम के हो? तपाईको नाम के हो अथवा तिम्रो नाम के हो भन्नुपर्दा अङ्ग्रेजीमा what is your name? What is your name? तपाईको नाम के हो? What is your name? अब तपाईले आफ्नो नाम बताउनु पर्ने हुन्छ। मेरो नाम दीपक हो। मेरो नाम दीपक हो भन्नुपर्दा अङ्ग्रेजीमा my name is Deepak. My name is Deepak. दीपकको ठाउँमा विभिन्न अरू नाम राखेर तपाईहरूले आफ्नो नाम राखेर वाक्य बनाउनुहोला। मेरो नाम दीपक हो। My name is Deepak. You're watching Nepali English Ghar YouTube channel. Let's continue. अब सरले तपाईलाई भन्नुहुन्छ, तपाईलाई भेटेर खुसी लाग्यो दीपकजी। तपाईलाई भेटेर खुसी लाग्यो दीपकजी। अङ्ग्रेजीमा nice to meet you Mister Deepak. Nice to meet you Mister Deepak. तपाईलाई भेटेर खुसी लाग्यो दीपकजी। Nice to meet you Mister Deepak. अब तपाईले पनि भन्नु पर्यो, मलाई पनि तपाईसँग भेटेर खुसी लाग्यो। मलाई पनि तपाईसँग भेटेर खुसी लाग्यो भन्नुपर्दा अङ्ग्रेजीमा nice to meet you too. Nice to meet you too. मलाई पनि तपाईसँग भेटेर खुसी लाग्यो। Nice to meet you too.
अब तपाईलाई सरले अर्को प्रश्न गर्नुहुन्छ, तपाई कहाँबाट हुनुहुन्छ? तपाई कहाँबाट हुनुहुन्छ भन्नुपर्दा अङ्ग्रेजीमा where are you from? Where are you from? तपाई कहाँबाट हुनुहुन्छ? Where are you from? अब तपाईले भन्नुहुन्छ म नेपालबाट हुँ। म नेपालबाट हुँ। यदि तपाई नेपालबाट बाहिर इन्डियामा अथवा विदेशमा हुनुहुन्छ भने त्यहाँ कसैले सोध्छ भने तपाईले म नेपालबाट हुँ भन्नुपर्दा I am from Nepal. I am from Nepal. यदि तपाई नेपालमै हुनुहुन्छ र आफ्नो जिल्लाबाट मात्रै बाहिर हुनुहुन्छ भने तपाईले फेरि आफ्नो जिल्लाको नाम मात्रै भने पुग्छ। जस्तै म पाल्पा जिल्लाको हुँ, म काठमाडौँमा छु भने कसैले मलाई त्यहाँ सोध्यो भने मैले I am from Nepal नभनेर I am from Palpa भन्छु। बुझ्नुभयो त साथीहरू? त्यसैगरी जिल्लाभित्रै कसैले सोध्छ भने फेरि आफ्नो गाउँको नाम भन्ने है त साथीहरू, बुझ्नुभयो नि हैन? म नेपालबाट हुँ भन्नुपर्दा I am from Nepal. यदि नेपालमै भएर जिल्लाबाट बाहिर हुनुहुन्छ भने आफ्नो जिल्ला भन्ने I am from Palpa, जुन मेरो जिल्ला हो। तपाईले पनि आफ्नो जिल्लाको नाम भन्न सक्नुहुन्छ। अब सरले भन्नुहुन्छ, राम्रो, तपाईको उमेर कति हो? राम्रो, तपाईको उमेर कति हो भन्नुपर्दा good, how old are you? Good, how old are you? Good, how old are you? अब तपाईले आफ्नो उमेर बताउनु पर्दा मेरो उमेर 25 वर्ष हो। मेरो उमेर 25 वर्ष हो अथवा म 25 वर्षको भएँ भन्नुपर्दा I am 25 years old. I am 25 years old. मेरो उमेर 25 वर्ष हो। I am 25 years old. I am 25 years old. या तपाईले सजिलैसँग I am 25 मात्रै भन्दा पनि हुन्छ। अब तपाईलाई अर्को प्रश्न सोधिन्छ, के तपाईसँग डिग्री छ? के तपाईसँग डिग्री छ भन्नुपर्दा do you have a degree? Do you have a degree? के तपाईसँग डिग्री छ? Do you have a degree? यसलाई अर्को तरिकाबाट पनि सोध्न सक्छन्, तपाईको पढाइ कति छ? तपाईको पढाइ कति छ? अथवा तपाईले कति पढ्नु भएको छ? What did you study? What did you study? तपाईको पढाइ कति छ? What did you study? यदि तपाईले पढ्नु भएको छ र तपाईसँग डिग्री छ भने तपाईले छाती ठोकेर यसरी भन्न सक्नुहुन्छ, छ मैले बिजनेस पढेको छु। छ मैले बिजनेस पढेको छु भन्नुपर्दा yes, I studied business. Yes, I studied business. छ मैले बिजनेस पढेको छु। Yes, I studied business. अब तपाईलाई अर्को प्रश्न आउन सक्छ, के तपाईसँग कामको अनुभव छ? के तपाईसँग कुनै कामको अनुभव छ भनेर सोध्नु पर्दा अङ्ग्रेजीमा do you have any work experience? Do you have any work experience? के तपाईसँग कुनै कामको अनुभव छ? Do you have any work experience? You're watching Nepali English Ghar YouTube channel. Hope you're learning something new. Let's continue. यदि तपाईसँग विगतमा कुनै काम गरेको अनुभव छ भने तपाईले छ मैले पसलमा काम गरेको थिएँ, अहिले होइन मैले पहिला पसलमा काम गरेको थिएँ भन्नुपर्दा yes, I worked in a shop. Yes, I worked in a shop. Work भनेको काम गर्नु, वर्कड भनेको काम गरेको। Yes, I worked in a shop. तपाईले त्यहाँ के काम गर्नुहुन्थ्यो? तपाईले सपमा काम गरेको अनुभव बताउनु भयो तर के काम गरेको भनेर भन्नु भएन, त्यसैले तपाईलाई फेरि सरले सोध्नुहुन्छ तपाईले त्यहाँ के काम गर्नुभयो भनेर सोध्नु पर्दा अङ्ग्रेजीमा what did you do there? What did you do there? तपाईले त्यहाँ के काम गर्नुभयो? What did you do there? अब तपाईले त्यो पसलमा के काम गर्नुहुन्थ्यो भनेर बताउनु पर्दा म लुगा बेच्थेँ र ग्राहकहरूलाई सहयोग गर्थेँ। तपाईले त्यो पसलमा लुगाहरू बेच्ने काम गर्नुहुन्थ्यो र ग्राहकहरूलाई पनि सहयोग गर्नुहुन्थ्यो। त्यसैले तपाईले अङ्ग्रेजीमा भन्नुहुन्छ I sold clothes and helped customers. I sold clothes भनेको म लुगा बेच्थेँ, एन्ड भनेको र, हेल्प्ड भनेको मद्दत गरेको, कस्टमर्स भनेको ग्राहकहरूलाई। बुझ्नुभयो त साथीहरू? म लुगा बेच्थेँ र ग्राहकहरूलाई सहयोग गर्थेँ भन्नुपर्दा I sold clothes and helped customers. I sold clothes भनेको मैले लुगाहरू बेच्थेँ, एन्ड भनेको र, हेल्प्ड भनेको मद्दत गरेको, कस्टमर्स भनेको ग्राहकहरूलाई। अब तपाईलाई सरले भन्नुहुन्छ त्यो राम्रो अनुभव हो। त्यो राम्रो अनुभव हो भन्नुपर्दा that is good experience. That is good experience. त्यो राम्रो अनुभव हो। That is good experience. अब तपाईले खुसी हुँदै भन्नुहुन्छ धन्यवाद। धन्यवाद। Thank you. Thank you. धन्यवाद। Thank you. अब तपाईलाई अर्को प्रश्न सोधिन्छ, तपाई यो जागिर किन चाहनुहुन्छ अथवा तपाईले यही काम गर्न किन चाहनुहुन्छ भनेर सोध्नुपर्दा why do you want this job? Why do you want this job? तपाई यो जागिर किन चाहनुहुन्छ? Why do you want this job? अब तपाईले भन्नुहुन्छ किनभने मलाई मानिसहरूसँग काम गर्न मनपर्छ। किनभने मलाई मानिसहरूसँग काम गर्न मनपर्छ भन्नुपर्दा because I like working with people. Because I like working with people. Because भनेको किनभने, I like भनेको मलाई मनपर्छ, वर्किङ भनेको काम गर्न, with people भनेको मानिसहरूसँग। Because I like working with people. सरले भन्नुहुन्छ त्यो राम्रो उत्तर हो, किनभने मान्छेहरूको भिडभाडमा काम गर्न चाहने भनेको राम्रो उत्तर हो। धेरैजसो मानिसहरूले भिडभाडमा काम गर्न रुचाउँदैनन्, तिमीले चाहिँ रुचाउने रहेछौ, तिम्रो राम्रो उत्तर आयो भन्न खोजेको, त्यसैले त्यो राम्रो उत्तर हो भन्नुपर्दा that is a nice answer. That is a nice answer. त्यो राम्रो उत्तर हो। That is a nice answer. अब तपाईले खुसी हुँदै मुसुक्क हाँस्दै धन्यवाद धन्यवाद भन्नुपर्दा thank you, thank you भन्नुहुन्छ। अब अर्को प्रश्न आउँछ, के तपाईँ टोलीमा काम गर्न सक्नुहुन्छ अथवा के तपाईले ग्रुपमा काम गर्न सक्नुहुन्छ भनेर सोध्नुपर्दा can you work in a team? Can you भनेको के तपाईले सक्नुहुन्छ, वर्क भनेको काम गर्न, इन अ टिम भनेको एउटा ग्रुपमा। Can you work in a team? के तपाईँ टोलीमा काम गर्न सक्नुहुन्छ? Can you work in a team? यदि सक्नुहुन्छ भने सक्छु, मलाई टोलीमा काम गर्न मनपर्छ अथवा सक्छु, मलाई ग्रुपमा काम गर्न मनपर्छ भन्नुपर्दा yes I can, I like team work. Yes I can भनेको अँ मैले सक्छु, I like भनेको मलाई मनपर्छ, टिम वर्क भनेको ग्रुपमा काम गर्न। Yes I can, I like team work. सक्छु, मलाई टोलीमा काम गर्न मनपर्छ। Yes I can, I like team work. के तपाईँ सप्ताहन्तमा काम गर्न सक्नुहुन्छ? के तपाईँ सप्ताहन्तमा काम गर्न सक्नुहुन्छ भनेर सोध्नुपर्दा can you work on weekends? Can you work on weekends? यसले भन्न खोजेको के हो भने जस्तै शनिबार र आइतबार छुट्टीको दिनमा पनि तपाईलाई कहिलेकाहीँ ओभरटाइम गर्नु पर्यो भने गर्न सक्नुहुन्छ कि सक्नुहुँदैन भनेर सोध्न खोजेको हो। त्यसैले के तपाईँ सप्ताहन्तमा काम गर्न सक्नुहुन्छ भनेर सोध्नु पर्दा अङ्ग्रेजीमा can you work on weekends? Weekends भनेको हप्ताको अन्त्य, जस्तै शनिबार आइतबार छुट्टीको दिन है त साथीहरू, यसरी बुझ्नुहोला। अब तपाईँले भन्नुहुन्छ सक्छु, म जुनसुकै दिन काम गर्न सक्छु। अहिलेलाई एकदमै जब चाहिएको छ, त्यसैले तपाईँले नसके पनि सक्छु, म जुनसुकै दिन काम गर्न सक्छु भन्नुहुन्छ। त्यसको लागि अङ्ग्रेजीमा yes, I can work any day. Yes, I can work any day. सक्छु, म जुनसुकै दिन काम गर्न सक्छु। Yes, I can work any day. You're watching Nepali English Ghar YouTube channel. Hope you learning something new. Let's continue. त्यो धेरै राम्रो हो। तपाईँले भन्नुभयो मैले जुनसुकै बार पनि जुनसुकै दिन पनि काम गर्न सक्छु भन्नुभयो। त्यसैले सरले भन्नुहुन्छ तपाईँलाई त्यो राम्रो हो अथवा त्यो धेरै राम्रो हो। अङ्ग्रेजीमा that is very good. That is very good. त्यो धेरै राम्रो हो। That is very good. धन्यवाद। Thank you. Thank you. अर्को प्रश्न रहेको छ, तपाईँका बलिया पक्षहरू के के हुन्? हरेक मानिसको बलियो पक्ष र कमजोर पक्ष हुने गर्छ, त्यसैले यी कुराहरूलाई पनि इन्टरभ्यूमा सोधिने गरिन्छ। तपाईँका बलिया पक्षहरू के के हुन् अथवा के हुन् भनेर सोध्नुपर्दा what are your strengths? What are your strengths? Strengths भनेको बलियो पक्षहरू। What are your strengths? म मिलनसार र मेहनती छु। म मिलनसार र मेहनती छु भन्नुपर्दा अङ्ग्रेजीमा सजिलैसँग तपाईँले I am friendly and hard working. I am friendly and hard working. म मिलनसार र मेहनती छु। I am friendly and hard working. I am friendly and hard working. तपाईँको बलियो पक्षहरू सरलाई मन पर्यो, त्यसैले सरले भन्नुहुन्छ उत्कृष्ट। उत्कृष्ट। तपाईँको रुचिहरू के हुन्? उत्कृष्ट। तपाईँका रुचिहरू के हुन्? Excellent. What are your hobbies? Excellent. What are your hobbies? Excellent. What are your hobbies? अब तपाईँले आफ्नो हबिजको बारेमा बताउनुहुन्छ। मलाई पढ्न र फुटबल खेल्न मनपर्छ। मलाई पढ्न र फुटबल खेल्न मनपर्छ भन्नुपर्दा I like reading and playing football. I like reading and playing football. मलाई पढ्न र फुटबल खेल्न मनपर्छ। I like reading and playing football. I like reading and playing football. अब तपाईँको हबिजलाई सरले मन पराउनु भयो र उहाँले के भन्नुहुन्छ त? त्यो रोचक छ अथवा तपाईँको हबिज चाख लाग्दो छ या रोचक छ भन्नुपर्दा that's interesting. That's interesting. त्यो रोचक छ। That's interesting. तपाईँ अहिले हेर्दै हुनुहुन्छ Nepali English Ghar YouTube channel. I hope यो भिडियो तपाईँलाई मन पर्नेछ र युजफुल पनि रहनेछ। यदि तपाईँहरूले यो भिडियोलाई अहिलेसम्म एक लाइक गर्नुभएको छैन भने कृपया कन्जुसै नगरी एक लाइक गरिदिनु होला। तपाईँहरूको एउटा लाइक र एउटा कमेन्टले मेरो लागि हौसलाको काम गर्नेछ। के तपाईँले यो भिडियोलाई लाइक गर्नुभयो त? यदि गर्नुभएको छैन भने अहिले गर्नुहोस् र हामी अगाडि बढ्नेछौँ। लाइक कमेन्ट गर्नुभएकोमा धन्यवाद। Thank you. Thank you. सरले तपाईसँग अर्को प्रश्न गर्न सक्नुहुन्छ। के तपाईसँग मेरो लागि कुनै प्रश्न छ अथवा के तपाईँले मसँग केही कुरा सोध्न चाहनुहुन्छ भन्नुपर्दा do you have any questions for me? Do you have any questions for me? के तपाईसँग मेरो लागि कुनै प्रश्न छ? Do you have any questions for me? यदि तपाईलाई केही कुरा सोध्नु छ भने छ, काम कति बजे सुरु हुन्छ? छ, काम कति बजे सुरु हुन्छ भन्नुपर्दा yes, what time does work start? Yes, what time does work start? What time does work start? तपाईले सोध्नुभएको प्रश्नको उत्तर सरले दिँदै हुनुहुन्छ, हरेक बिहान 9 बजे। हरेक बिहान 9 बजे भन्नुपर्दा at 9 o'clock every morning. At 9 o'clock every morning. हरेक बिहान 9 बजे। At 9 o'clock every morning. अब तपाईले भन्नुहुन्छ ठिक छ धन्यवाद। ठिक छ धन्यवाद भन्नुपर्दा okay thank you. Okay thank you. ठिक छ धन्यवाद। Okay thank you. You're watching Nepali English Ghar YouTube channel. Let's continue. अब तपाईलाई सरले इन्टरभ्यूको अन्तिम अन्तिमतिर के भन्नुहुन्छ त? आज तपाईले राम्रो गर्नुभयो, हामी चाँडै तपाईलाई सम्पर्क गर्नेछौँ। आज तपाईले राम्रो गर्नुभयो, हामीले तपाईलाई चाँडै सम्पर्क गर्नेछौँ भन्नुपर्दा you did well today, we will call you soon. You did well today, we will call you soon. यसले भन्न खोजेको के हो भने जस्तै तपाईले आजको इन्टरभ्यू तपाईको राम्रो भयो, हामीले सोधेको प्रश्नहरूको उत्तर तपाईले राम्रै दिनुभयो, तपाईको कामको अनुभव पनि रहेछ, तपाईले एकदमै राम्रो गर्नुभयो आजको इन्टरभ्यू, तपाईलाई हामीले चाँडै बोलाउँछौँ भन्न खोजेको। त्यसैले आज तपाईले राम्रो गर्नुभयो, हामी चाँडै सम्पर्क गर्नेछौँ भन्नुपर्दा अङ्ग्रेजीमा you did well today, we will call you soon. बुझ्नुभयो त साथीहरू? अब तपाईले सरको यति कुरा सुनिसकेपछि कता कता अब त इन्टरभ्यू पास हुन्छु कि भन्ने तपाईलाई मनमा खुसी हुँदै तपाईले सरलाई भन्नुहुन्छ धेरै धन्यवाद, बिदाई। अब तपाई यहाँबाट निस्किँदै हुनुहुन्छ, त्यसैले धेरै धन्यवाद, बिदाई। सरलाई धन्यवाद दिँदै बिदाई पनि भन्दै हुनुहुन्छ, त्यसैले धेरै धन्यवाद, बिदाई भन्नुपर्दा thank you very much, good bye. Thank you very much, good bye. अब तपाईलाई पनि सरले के भन्नुहुन्छ त? बिदाई दीपक। तपाईले बिदाई भन्नुभयो, त्यसैले उहाँले पनि बिदाई दीपक भन्नुपर्दा अङ्ग्रेजीमा good bye Deepak. Good bye Deepak. साथीहरू, अन्तिम वाक्य नै थियो। I hope यो भिडियो तपाईलाई मन परेको छ र युजफुल पनि रहनेछ। यदि तपाईलाई भिडियो मन पर्यो भने आफ्नो साथीभाइलाई पनि सेयर गरिदिनु होला। र आजको लागि यति नै साथीहरू, हामी अर्को भिडियोमा फेरि छिट्टै भेट्नेछौँ भन्दै अहिलेको लागि बिदा हुन्छु। नमस्ते। Thanks for watching Nepali English Ghar YouTube channel. Please like and subscribe this channel.